के भनेको
हो यही भाइ हो, 2 रुपियाँ लाने यही भाइ हो।
राम्रो छ।
कस्तो छ?
राम्रो छ।
कति दिन भयो पानी खाएको छ?
एक महिना जति भइसक्यो।
एक महिना जति? रेगुलर आएको खाना?
अँ।
मिठो छ पानी?
अँ।
फर्स्ट वाटर एटिएम इन नेपाल भनेको यो हाम्रो अब नेपालमा फर्स्ट टाइम रिलिज गरेको हामीले है। तपाईँको एक महिना जति भयो गरेको यो। अब हामीले पानी कसरी खाने भनेर कप तान्नुपर्छ यसबाट पहिला। यहाँ हामीले प्रयोग गर्ने तरिका पनि यहाँनिर लेखेको हुन्छ है। अनि यहाँ हामीले पहिला सुरु पढ्ने, कप तान्नुहोस् भनेछ। फर्स्ट फल हामीले कप तानेर अनि सेकेन्डमा धाराको मुनि कप थाप्नुहोस् भनेछ। त्यसपछिबाट तेस्रोमा 2 रुपैयाँको सिक्का छिराउनुहोस् भनेछ। अनि यताबाट हामीले 2 रुपियाँको सिक्का छिराएपछि अनि 3 नम्बरमा भनेको हामीले कोइन यसबाट छिराउने। त्यसपछिबाट 200 ml को शुद्ध पानी पिउनु हुनेछ, अर्थात् एक गिलास भनेको 200 ml झऱ्यो। त्यसपछिबाट सर्ट पानी पिउने।
हाल्दैन हाल्दैन त पानी।
पानी हाम्रो यो प्युरिफाई सिस्टम भनेको 5-6 तरिकाले गरिन्छ। हाम्रो यो एटिएम मेसिनको कामै त्यही हो होइन। पछाडि हाम्रो स्टोर 5000 लिटरमा स्टोर गरिएको हुन्छ। त्यसलाई यो अर्को सानो ट्याङ्क हुन्छ यहाँनिर स्टोरेज हुन्छ। यहाँ पानी सकिने बित्तिकै अटोमेटिक उता 5000 लिटरको ट्याङ्कबाट
अनि यता यहाँ तपाईँ
बिस्तारै खाऊ न। मिठो छ?
मिठो छ।
आन्टीलाई thank you भन्नु पर्दैन त।
Thank you.
Welcome. म नि खान्छु। पैसा दिनुपर्छ है?
पैसा चाहिँ अहिले पर्दैन।
पर्दैन?
पैसा यो कोइन भनेको त अहिले लगभग कोहीसँग पनि हुँदैन होइन, हराइ पनि सक्यो कोइनको यो जमाना भनेको। अनि त्यही भएर अब कस्टमर ग्राहकहरूले अब चेन्ज ल्याउनु, चेन्ज हामीले यहीँनिर गरिदिन्छ। 5 रुपियाँ 10 रुपियाँ कति हुन्छ अब। अनि यहाँ डलर चाहिँ हामीसँग यहीँनिर हुन्छ होइन। त्यसपछिबाट चेन्ज गरिसकेपछि कप तान्ने, कप तानिसकेपछि धाराको मुनि कप थाप्ने, अनि त्यसपछिबाट यहाँबाट कोइन छिराउने, अनि पानी आउँछ 200 ml अर्थात् एक ग्लास। यसलाई हामीले पिउने। खायो तिमीले, मैले पानी खाना खाँदा पेट फुलिसकेपछि 5000 लिटरको एउटा ठुलो ट्याङ्क हुन्छ है। त्यसमा ल्याएर हामीले ट्याङ्कर पानी वाटर ट्याङ्करमा ल्याएर त्यसमा जम्मा गरिन्छ। त्यसमा जम्मा गरिसकेपछि हामीले अब एउटा यहाँ सानो अर्को ट्याङ्क हुन्छ, सानो ट्याङ्क। यसमा यो स्टिल ट्याङ्कमा भनेको पानी सकिने बित्तिकै उताबाट आएर यो ट्याङ्कमा जम्मा हुन्छ अटोमेटिक। त्यसपछिबाट यो ट्याङ्कबाट यो वाटर एटिएम मेसिन भनेको यसमा चाहिने मात्रामा पानी यहाँ माथि हाम्रो स्टोरेज गरेको हुन्छ। यहाँ सकिने बित्तिकै अटोमेटिक त्यसबाट पानी यहाँ यसले यो मेसिनले तान्ने काम गर्छ होइन। तानिसकेपछि भनेको अनि यसले प्युरिफाई गरेर पठाउने काम, शुद्ध पानी पठाउने काम यसबाट गरिन्छ। पिएच मिटरदेखि लिएर हजुरको कन्डक्टिभिटी मिटर सबै यहाँनिर हामीले देखाइरहेको छौँ होइन।
उनीहरूको कार्डको सुविधा पनि छ।
त्यसपछिबाट भनेको अर्को एउटा हाम्रो वाटर एटिएम कार्ड भन्ने हुन्छ है। यो जस्तै अब एक गिलास अर्थात् 200 ml को लागि भनेको हामीले कोइन युज गर्छौँ है। अब यहाँनिर अब कस्टमर आउनुभयो, मान्छेहरू आउनुभयो, अब उहाँहरूले सोध्नुहुन्छ कि 1 लिटर पानी चाहियो मलाई, 1 लिटर पानी चाहियो भनेर भन्दाखेरि अनि उहाँहरूसँग हामीले 10 रुपियाँ छुट्टै लिने। अनि 10 रुपियाँको लागि 1 लिटरको पानीको लागि हामीले यही कार्ड युज गर्ने। यसमा यो I water भन्ने यसमा युज गर्ने। यसमा युज गरिसकेपछि इन्टर दबाएर मोड थिचेपछि 1 लिटर पानी सरेर आफै अटोमेटिक झर्छ। यो चाहिँ 1 लिटर पानीको लागि यो कार्ड युज गरिन्छ। यो I water, यो स्मार्ट कार्ड भनिन्छ यसलाई, एटिएम कार्ड होइन। यो वाटर एटिएमको युज गर्ने कार्ड भयो। त्यसपछिबाट अब अरू के भन्नुपर्ने,
पहिला चाहिँ हामी हाम्रो कप निकाल्छौँ, अनि त्यसपछि यहाँ थापेर 2 रुपियाँको कोइन चाहिँ यसमा झार्छौँ, यस्तै हुन्छ फेरि। अनि त्यसपछि चाहिँ हामी यो पानी ग्राहकलाई दिन्छौँ। पानी खानु, अर्ग्यानिक पानी उहाँहरूले आफै खानुहुन्छ, हामी चाहिँ 2 रुपियाँ कोइन साटिदिन्छौँ होइन।
आफै लिनुहुन्छ कि उहाँहरूले आफै खानुहुन्छ?
अनि त्यसपछि
मिठो रहेछ, मिठो छ।
कस्तो लाग्यो दिदी?
Thank you.
हजुरको शुभ नाम?
मेरो सीता श्रेष्ठ हो।
कति भयो यहाँ बस्नुभएको?
1 महिना भयो ठ्याक्कै।
पानी बेच्नुहुन्छ यहाँ?
पानी बेच्छु भन्नु पऱ्यो।
यो कसरी बेच्नुहुन्छ एकचोटि भनिदिनुहोस् न सर।
यो चाहिँ अहिले हामी 200 ml को चाहिँ 2 रुपियाँ लिएर, एक गिलासको चाहिँ 2 रुपियाँ, अनि बोतलको चाहिँ 10 रुपियाँ लिएर। बोतल चाहिँ आफ्नै हुनुपर्छ।
दिनमा कति बिक्री गर्नुहुन्छ त?
दिनमा 100 भन्दा माथि चाहिँ हुन्छ।
अब यो हाम्रो 1 लिटरको बोतल हुन्छ, तर यो पर्सनल बोतल चाहिन्छ होइन। यहाँ हामीले लेखेको पनि छ 1 litre for RS 10 in your bottle भनेको छ, आफ्नै बोतल चाहिन्छ। यो बोतल थाप्ने यसरी, यो पक्रो त, यो बोतल थाप्ने, त्यसपछिबाट यो कार्ड यहाँनिर गर्ने, स्वाइप यहाँनिर राखिसकेपछि के गर्ने भने इन्टर दबाएर यो मोड बटन थिचेपछि 1 लिटर पानी अटोमेटिक झर्छ। अब यदि कुनै बेला सिक्का हाम्रो यहाँ सिस्टम यहाँ कुनै बेला ह्याङ कुनै हजुर सिधिसक्यो, 1 लिटर पानी आयो है। अब यसबाट 200 ml पनि झार्न मिल्छ, त्यो सिक्काले काम कुनै बेला नगरे बेलामा 200 ml पनि झार्न मिल्छ। यो इन्टर थिच्ने, त्यसपछिबाट मोड नथिचिकन सिफ्ट थिचेपछि 200 ml पानी झर्छ। कार्डले पनि मिल्छ गर्नलाई, सिक्काले काम नगरेको खण्डमा, बुझ्नुभयो? अब हाम्रो यसको विशेषता भनेको यही हो।
तपाईँले यो नेपालकै पहिलो वाटर एटिएम भन्नुभयो नि,
अब हजुर हजुर हजुर
कति भयो यो सुरु गर्नुभएको?
हाम्रो यो सुरु भनेको लगभग 1 महिना जति भयो।
अरू कम्पनीले गरेको छैन?
छैन छैन, हाम्रो यो सुपिङ इन्टरनेसनल कम्पनी हाम्रो यसले नै यो प्लानिङ गरे हो। मेन भने हामीलाई यो महानगरपालिकाको स्पेस दिएको हो होइन। अब अरू ठाउँमा पनि गर्ने प्लानिङ हामीले गरिरहेको छौँ,
कुन कुन ठाउँमा गर्नुहुन्छ?
अहिले त्यो हामीले फिक्स गरिसकेका छैनौँ होइन। अब जस्तै बढी मात्रामा अब यो मान्छेहरूको भिड कहाँ हुन्छ होइन, जस्तै अब तपाईँको लगनखेल भयो, अनि यतातिर रत्न पार्कतिर भयो होइन, जहाँनिर पब्लिक अलिकति भिडभाड हुन्छ, जस्तै बस पार्क, जस्तै हस्पिटल अगाडि, त्यस्तो ठाउँमा राख्ने हामीले प्लान गरेको छौँ। अहिले गरिसकेका छैन होइन, तर यस्तो यस्तो ठाउँमा राख्ने भनेर हामीले त्यो प्लान गरिरहेको छौँ। तर फर्स्ट ओपनिङ भनेको यहाँनिर भएको हो।
यो मेसिन कहाँबाट खरिद गर्नुभयो?
यो मेसिन खरिद गरेको भनेको हामीले अब मेन हाम्रो एउटा यो प्यानल I water भन्ने प्यानल हुन्छ, यो सफ्टवेयर हुन्छ एउटा, त्यो सफ्टवेयर चाहिँ हामीले इन्डियाबाट मगाएको हो है। अनि बाँकी भनेको यो सबै प्लानिङ भनेको हामीले यहीँ सुपिङ नेसनल कम्पनीबाट भएको हो।
यहाँ तपाईँहरूको ग्राहक कतिको आउने गर्छन् त?
दिनमा अहिले यो जे होस् अहिलेसम्मको हिसाबले भन्ने हो भने 200देखि 300को हाराहारीमा आइरहनु भएको छ सधैँ, एभ्रिडे भनौँ न।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अब राम्रो छ भन्नुहुन्छ, जे होस् पानी खान, जे होस् अब बाटोमा हिँड्ने बेलामा, हिँडेको बेलामा तिर्खा लाग्यो भने, यसो देखियो भने पानी तिर्खा मेट्न पाइयो होइन तपाईँको। अनि अरू ठाउँमा पनि होस् भन्नुहुन्छ होइन। जस्तै कि अब हामीले 1 लिटर पानी तिर्खा लागेपछि 1 लिटर पानी किन्नुपर्ने हुन्थ्यो, त्यसको 20 रुपियाँ लिन्थ्यो है। अब यो भइसकेपछि हामीलाई एकदम सहिलो भएछ, जे होस् 2 रुपियाँले पनि पानी तिर्खा मेट्न पाइयो भनेर यस्तो सल्लाह सुझाव दिनुहुन्छ।
यो मेसिनलाई कति पर्छ नि खरिद गर्नु बेला?
यो मेसिनलाई यति उति पर्ने भन्ने चाहिँ अहिले हामीलाई थाहा भएको छैन। हाम्रो एमडीजीसँग यसको अझै बढी जानकारी लिनको लागि हाम्रो अब एमडी हुनु म्यानेजिङ डाइरेक्टर, उहाँसँग सोध्नुपर्ने हुन्छ, उहाँलाई थाहा छ यसको।
अब यसको ब्रान्च नेपालभरि नै खोल्नुहुन्छ कि यहाँ मात्रै सीमित रहन्छ?
हजुर, अब कतिको सक्सेस हुन्छ होइन, अब सक्सेस भएको अनुसारले हामीले नेपाल अधिराज्यभरि भन्दा पनि फर्स्ट चाहिँ हामीले यहाँनिर प्रायोरिटी भनेको यो भ्यालीभित्रलाई दिने भनेर भनेका छौँ होइन। अब यसबाट के कतिको सक्सेस हुन्छ त्यसपछिबाट भनेको अब भ्याली बाहिर पनि नेपाल अधिराज्यभरि पनि जे होस् फैलाउने हाम्रो चाहना चाहिँ हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्नु चाहनुहुन्छ भने मैले।